हेलो, नमस्ते। हाम्रो युट्युब च्यानल ओल्ड is गोल्डलाई हेर्नुहुने सम्पूर्णमा म बिबी पौडेल युएसबाट र बेन सुवेदी क्यानाडाबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। हामीले यस युट्युब च्यानलमा हाम्रै अग्रजहरू र विशेष गरी हाम्रै आमा बाबाहरूसँग छोटा छोटा अन्तर्वार्ता लिनेछौँ अनि यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। यहाँहरूको सुझाव सल्लाहलाई विशेष विशेष ध्यान दिनेछौँ। अब आउनुहोस्, आजका हाम्रा अतिथिसँग कुराकानी गरौँ। आदरणीय दर्शक, फेरि पनि पुराना मानिससँग पुराना कुरा गर्न मैले आज लच्छी बानिया लिएर आइसकेको छु। आउनुहोस्, उहाँलाई स्वागत गर्दै उहाँको विगत अनि वर्तमानको खोजीमेली गरौँ। उहाँ क्यानाडामा हुनुहुन्छ, क्यानाडामा कहिले आउनुभयो, यी विभिन्न कुराको खोजीमेली आजको बसाइमा गर्नेछु अनि हजुरहरूमाझ जस्ताको तस्तै पस्किने जमर्को गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिकै छ।
तपाईँको परिचय दिनु न मेरो दर्शकलाई अनि मलाई।
मेरो नाम लक्ष्मीमाया बानिया हो।
हजुर
भुटान चिराङ थियो पहिले माइती गाउँ चाहिँ, अनि त्यहाँबाट पछाडि बिहे गरेर चाहिँ गएँ उता सुरेतिर हो।
हजुर
सुरेमा बसो बस भयो, बस्यौँ।
हजुर।
अनि त्यहाँबाट 1900 सालमा चाहिँ होला हामी नेपाल आएका।
1992मा चाहिँ
1992मा चाहिँ अनि नेपाल आयो, दाँतघारीमा बस्यो 15 दिन जस्तो हो।
नेपाल आउनुभयो। हजुर।
अनि 15 दिनबाट त्यहाँबाट चाहिँ उता के अरे अखौ आइयो, अखौमा पनि बस्यो एक रात। त्यहाँदेखि चाहिँ अनि झापा झऱ्यौँ,
झापा कुन ठाउँमा आउनुभयो?
झापा गोल्दाप भन्नेमा
हजुर हजुर। अनि तपाईँ भनेपछि भुटानको चिराङमा जन्मिनुभयो।
चिराङमा।
हजुर। अनि त्यहाँ जन्मिनुभयो, त्यहीँ हुर्किनु भयो, पढ्नुभयो कि भएन?
पढ्न चाहिँ अब सकिएन, अब सानैमा अब आमाहरू पनि बित्नुभयो आमा, अनि हामी चाहिँ स्कुल पनि टाढा हुनाले गर्दाखेरि स्कुल पढ्न पनि पाइएन हो।
हजुर। अनि के गरेर बस्नुभयो? गाई बस्तु, खेतीपाती?
के गर्नु र, गाईबस्तु हेरियो, यसो बाख्राहरू चराइयो, यसो घरमै अब कामधन्दाहरू गरियो, खेतीपाती गरियो, गाई बाख्रा चराइयो,
हजुर हजुर हजुर। अनि पर्मापातहरू पनि गर्नुहुन्थ्यो होला?
पर्मपातहरू पनि गरेर सबै यसो साथीभाइहरू बोलाएर अब धानहरू गोड्ने गरियो, खेतीहरू रोपियो हो।
हजुर हजुर हजुर। अनि विवाह चाहिँ कति सालमा गर्नुभयो?
विवाह त खै 30,
तपाईँ कति साल हुँदा गर्नुभयो?
म चाहिँ अब 18-19 वर्षको उमेरमा चाहिँ विवाह गरेँ भुटानमै।
भनेपछि भुटानमै गर्नुभयो। हजुर। अनि विवाह गरेर चाहिँ कुन गाउँमा सर्नुभयो?
गाउँ सराई चाहिँ अब उता सुरेमा।
सुरेमा जानुभयो।
हजुर।
अनि सुरेमा गएर पनि केही खेतीपातीहरू नै गर्नुभयो कि केही बिजनेसहरू गर्नुभयो कि के गर्नुभयो?
बिजनेसहरू त गरिएन, अब खेतीपाती गरियो हो।
हजुर
यसो खेत रोप्यो, अब अलैँची बारीहरू थियो अलिअलि अलैँचीहरू गरियो, अलैँची बारी फाँडियो, अलैँचीहरू टिप्यौँ ओऱ्यौँ, यताउता अलिअलि दुःख सुख चलायो।
हजुर। भनेपछि सूर्य भुटानमा पनि अलैँचीहरू हुन्थ्यो?
भुटानमा सुरेमा चाहिँ हुन्थ्यो अलिअलि।
ए हजुर
अनि अलैँची बारी अब वैशाख लगाएपछि फाँड्नु पर्दो रहेछ हो, त्यो बोटहरू सबै बनाएर अनि गर्नु पर्दो रहेछ।
हजुर।
अनि त्यो
यता माइती गाउँमा पनि थियो अलैँची बारी कि थिएन?
थिएन अलैँची बारी, उता चाहिँ अलिअलि सुन्तलाहरू थियो माइती गाउँमा चाहिँ।
यता चाहिँ ए अनि भनेपछि बिहे गरेर गइसकेपछि अलैँची बारीमा पनि काम गर्नुभयो।
काम गरियो हो। अब खेतमा पनि काम गरियो, पाखा बारीमा पनि अब बारीहरू फाँड्न ओर्न, गाईबस्तुहरू अब चराइयो, यताउता गरियो।
हजुर हजुर। अनि बालबच्चाहरू कति भए?
बालबच्चाहरू अहिले 4जना छन्।
भुटानमै जन्मेका कि?
होइन, 2जना चाहिँ नेपालमा हो, एउटा चाहिँ भुटानमा जन्मेको।
हजुर। भनेपछि चारजना छोराछोरी के के छन्?
2 भाइ छोरा, दुई छोरी छन्।
हजुर हजुर। अनि दुईजना चाहिँ उहीँ भुटानमै जन्मे?
एउटा चाहिँ भुटानमै जन्मेको, 2जना चाहिँ भुटानमै जन्मेको थियो, तर दुईवटा नानीहरू चाहिँ अब यहीँ नेपालमा, एउटा चाहिँ यहीँ क्यानाडामै आएर बित्यो हो,
ए हजुर हजुर।
माइलो चाहिँ, जेठो चाहिँ नेपालमै बित्यो।
ए
अनि अहिले 2 भाइ छोरा छन् हो, जोडी छोरी छन् अहिले चाहिँ
हजुर। ए भनेपछि जम्मा जम्मी छजना केटाकेटी।
6जना।
हजुर हजुर। अनि त्यसरी बिहे गर्नुभयो अनि बच्चा पनि एउटा भयो। त्यस पछाडि चाहिँ बिहे गरेको कति सालमा चाहिँ नेपाल भुटान छोडेर यता नेपाल पस्नुभयो?
बिहे गरेको त्यस्तै
10-12 वर्ष भएको थियो?
10-12 वर्ष भएको थियो।
हजुर हजुर। अनि त्यसरी अनि एउटा नानी चेपेर अनि आउनुभयो नेपाल।
नेपाल आयौँ नि। अब 3जना थिए नानी भनौँ न, अब उतापट्टिका पनि थिए 2जना हो, 3जना।
हजुर
अनि त्यहाँबाट ती दुईवटा चाहिँ बिते, अहिले एउटी छोरी छ हो, अनि छोरा चाहिँ 2जना बिते।
हजुर
अनि म यता मपट्टिका चाहिँ अब 2 भाइ छोरा छन् अहिले, अनि एउटी छोरी।
हजुर हजुर। अनि नेपाल आउँदा चाहिँ कुन ठाउँमा आउनुभयो?
नेपाल आउँदा चाहिँ माइधारमा आइएन, एकैचोटि गोल्दापमा आइयो।
माइधारमा? ए, गोल्दामा बस्नुभयो।
हजुर,
अनि गोल्दामा आएर चाहिँ के गर्नुभयो?
गोल्दापमा आएर त के गर्नु र, अब नानीहरू मसिनै थियो हो, नानीहरूलाई स्कुल पठाउन, अब खुवाउन पियाउन गरियो, काम गर्न पनि सकिएन।
हजुर
अब अलिक कमजोरी हुनाले गर्दाखेरि हो
हजुर।
स्कुल जान पनि सकिनँ। म पनि अब सानो बालबच्चाहरूलाई नै पठाउँदै ठिक्क भयो मलाई चाहिँ।
तपाईँले चाहिँ स्कुल पनि पढ्नु भएन, अनि अरू केही यस्तो धागोको कामहरू, अरू के के कामहरू गर्नु सक्नु भएन?
ए धागाको कामहरू गरिनँ मैले, साह्रै अब बिमारी भएको भइ भइयो हो, त्यही हुनाले गर्दाखेरि नानीहरूलाई खुवाउनु पियाउनु त्यति गरियो।
हजुर हजुर हजुर। अनि नानीहरूलाई चाहिँ स्कुल पढाउनु भयो, राम्ररी पढे नानीहरूले?
राम्ररी नै पढ्यो भनौँ न। अब कसैले चाहिँ अब पढ्दै पढेनन्, अब अलिक पढ्न सकेनन्, कसैले चाहिँ अब 12 पनि सिद्ध्यायो हो दुईवटा
उहीँ बाह्र सिद्ध्याएका थिए?
यहाँ नेपालमा आएर,
हजुर हजुर। ए
अनि एउटाले चाहिँ यहीँ क्यानाडामा आएर 12 सिद्ध्यायो, एउटी छोरी र छोराले चाहिँ।
हजुर। अनि त्यसरी क्याम्पमा कति वर्ष बस्नु? 12-15 वर्ष बस्नुभयो नि क्याम्पमा, गोल्दापमा?
बस्यौँ त 12-15 वर्ष।
हजुर। अनि भनेपछि 12-15 वर्षसम्म चाहिँ नानीहरूलाई खानापिनाहरू बनाइदिनु भयो, रासिन पानीहरू थाप्नुभयो होला, अनि नानीहरूलाई स्कुल पठाउनु भयो। अनि घरमा खाना ओर्न चाहिँ पुग्थ्यो? त्यो डेकाले पुग्दैन थियो नि कि पुग्थ्यो?
सानो नानीहरू हुन्जेल त पुग्थ्यो, पछाडि अलिक ठुला भएपछि त पुग्न पनि छोड्यो हो।
हजुर हजुर।
अनि त्यहाँदेखि अब
अनि कसले कमाउँथ्यो? तपाईँको श्रीमान जानुहुन्थ्यो बाहिर कमाउन?
मेरो श्रीमान जानुहुन्थ्यो कमाउन ओर्न चाहिँ, पछाडि पछाडि अब आँखा कमजोरी भएर कमाउन जान पनि सक्नु भएन, त्यतिकै अब यता आइयो हो।
हजुर
आँखा बनिन्छ कि भनेर आँखा पनि बनिएन।
हजुर हजुर। अनि पहिले पहिले चाहिँ काममा जानुहुन्थ्यो, अनि पछि गएर त्यसरी आँखाले काम गर्न छोड्यो उहाँको चाहिँ।
हजुर, उहाँको चाहिँ
अनि पुरै आँखा टोटली देख्नु भएन?
आँखा टोटल्ली देख्नु भएन, अहिले पनि देख्नुहुन्न।
ए अनि भनेपछि उहाँ पनि घरै बस्नुपर्ने, अनि तपाईँ पनि घरै बस्नुपर्ने। निकै पछि पछि त अब नानीहरू पनि ठुलै हुँदा जाँदा त निकै साह्रो पऱ्यो होला नि।
साह्रै पऱ्यो नि।
अनि घरहरू बनाउँदा त कसले बनाइदिन्छ, सहयोग गरिदिन्थ्यो?
घरहरू बनाउँदा ओर्दा अब यसो वल्लो घर पल्लो घरका साथीभाइहरूले सहयोग गर्नुहुन्थ्यो
हजुर हजुर
घरहरू छाप्न ओर्न हो।
हजुर।
अलिअलि त देख्नुहुन्थ्यो नेपालमा हुँदा चाहिँ, अहिले यहाँ आइकन चाहिँ बन्दै हुनुभयो।
ए के गर्नु अरू के कस्ता कस्ता दुःखहरू सहनुभयो क्याम्पमा आउँदाखेरि?
दुःख त कति दुःख पाइयो पाइयो नि, अब के गर्नु, खाना भन फेट्टै मिठो भएन हो, थरथर काम छुट्दै हिँड्यो नेपालमा।
हजुर हजुर
अब खाना बानी भएन, पानीहरू मिठो भएन हो, पानी तताएर खानुपर्ने।
हजुर। अनि तपाईँको माइती गाउँमा चाहिँ अथवा माइती घरमा चाहिँ कतिजना दाजुभाइ दिदीबहिनी कति हुनुहुन्थ्यो?
मेरा माइती दाजुभाइहरू 6 भाइ हो, दिदीहरू हामी चाहिँ अब 4 बहिनी थियौँ। ठुली दिदी
त्यहीँ चिराङमै हुनुहुन्थ्यो सबैजना?
चिराङमै हुनुहुन्थ्यो, पछाडि चाहिँ अब नेपाल आउनुभयो हो।
हजुर। नेपाल आउँदा त अब विभिन्न ठाउँमा परियो नि त होइन?
त्यही त।
अनि उहाँ त्यसरी एउटा परिवार थियो तपाईँको माइती परिवार। अनि त्यस पछाडि बिहे गरेर चाहिँ अब तपाईँको श्रीमानको घरमा जानुभयो। अनि त्यो माइती गाउँमा बस्दै जाँदाखेरि तपाईँ चाहिँ भर्खरको अब 12-15 वर्षको हुँदाखेरि त्यहाँ खेतीपाती हुन्थ्यो, खेतीपातीमा जानुहुन्थ्यो, कर्मपातमा जानुहुन्थ्यो, त्यहाँ गाउने गीत गाउने यस्ता कुराहरू पनि हुन्थ्यो होला। अनि तपाईँका दाजुभाइ धेरै, दिदीबहिनी पनि 3-4 जना हुनुहुँदो रहेछ। के के गर्नुहुन्थ्यो सुनाउनु न।
ए दिदी दाजुहरू पनि अब त्यस्तै खेतीपाती गर्नुहुन्थ्यो, दिदीहरूले पनि हो, उनीहरू पनि अब बिहे गरेर घर घरमा जानुभयो।
हजुर।
अनि पछाडि चाहिँ लास्टमा चाहिँ म मात्रै भएँ, म चाहिँ कान्छी।
ए तपाईँ चाहिँ कान्छी? हजुर हजुर।
अनि मैले पनि अब बिहे गरेर अब ज्वाइँको घर गएपछि यता अर्कै कन्ट्रीतिर आयो।
ए अनि भनेपछि रमाइलो त रमाइलो थियो नि त्यतिखेर पनि, पढ्न नपाए पनि होइन?
पढ्नु नपाउने रमाइलो थियो भन्नुपर्छ। अब गाई बाख्रा चराइन्थ्यो आइन्थ्यो, अब के गर्नु। अनि आयो घरमा खानाहरू पिना बनायो खुवायो यसो बाउ दाजुभाइ दिदीहरूलाई हो।
अनि गाई बाख्रा चराउँदाखेरि तपाईँका साथीहरू पनि थियो होला, दामाले साथीहरू गीत गाउनुहुन्थ्यो होला, गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो होला, के के गर्नुहुन्थ्यो?
ए अलिअलि गीत गाइन्थ्यो त्यो उहिलेको अब गीतहरू अलिअलि, अहिले त बिर्सी पनि सक्यो।
अहिले सम्झना छ भने छोटो गाइदिनु न,
खोइ के गाउनु र अब अहिले त।
सम्झिनुहुन्छ सक्नुहुन्छ भने छोटो एक लाइन मेरा दर्शकलाई अनि मलाई सम्झिनु भयो भने उहिले कस्ता गाउँदा रहेछन्, अहिले त आधुनिक गीतहरू छन् होइन, उहिले चाहिँ कस्ता छन् त मेरा दर्शकलाई सुनाइदिनु न।
हजुर। ए खोइ अब गाई हेर्न जाँदाखेरि अब कस्तो गीत गाइन्थ्यो भने बिर्सी पनि सक्यो। आकाशैमा चिल्लैन बेसारा दुई दिन माया लाएर के छ र चिल बेसरा बाँचुन्जेल रमाइलो मरे के छ र भन्दै गीत गाउँथ्यो नि, अब के गर्नु र।
यसरी गीत गाउनुहुन्थ्यो।
हजुर।
धेरै साथीहरू हुनुहुन्थ्यो कि एक दुईजना मात्रै साथीहरू हुनुहुन्थ्यो तपाईँ गाई बासु हेर्ने?
साथीहरू अब यसो खेतीपाती गर्न जाँदाखेरि अब हुरी गरेर आउँदा चाहिँ निकै हुन्थ्यो हो।
हजुर
अनि यसो दोहोरी पनि गाउँथेँ अलिअलि, अब बिर्सेँ म त जान्दिनँ पनि अहिले त, आउँदैन पनि, स्वर पनि आउँदो रहेछ हो।
हजुर हजुर। त्यतिखेर त आउँथ्यो नि होइन?
त्यतिखेर त अलिअलि आउँथ्यो, अब घोर्ले घोर्ले भयो भने
हजुर हजुर। अनि यस्ता रमाइला गीतहरू गाउनुहुन्थ्यो, गाईबस्तुहरू चराउनुहुन्थ्यो। कतिसम्म हुन्थ्यो गाईबस्तु? निकै हुन्थ्यो?
निकै हुन्थ्यो नि, अब 10-12वटा हुन्थ्यो हो।
हजुर
गाई त्यति चराएर बाख्राहरू गर्दाखेरि सल्लेरी गाउँ थियो, सल्लेरी बन्थ्यो हो।
हजुर।
सल्लेरीमा बाख्रा चाहिँ अब कुदे कुदे थाका लाग्थ्यो।
भनेपछि गाईबस्तु पनि निकै थिए, बाख्राहरू पनि निकै थिए, भेडाहरू पनि थिए?
थिए। भेडाहरू पनि थिए पहिला पहिला, पछाडि हाम्री आमा बितेपछि चाहिँ अनि भेडाहरू पनि मासिँदै गयो, गाईबस्तु पनि मासिँदै गए।
हजुर हजुर।
अनि परेवाहरू कुखुराहरू पनि सबै थोक थियो नि त्यति बेला त।
अनि यता पछि तपाईँ बिहे गरेर जब ज्वाइँको घरतिर आउनुभयो नि, श्रीमानको घरतिर, त्यहाँ पनि गाईबस्तुहरू थुप्रै थिए?
हजुर। गाईबस्तु त्यहाँ चाहिँ अझ चराउने ठाउँ थिएन, कम्ती कम्ती थियो त्यहाँ चाहिँ हो। अब एकल गोरु एक दुईवटा गाई थिए त्यति बेला चाहिँ।
हजुर हजुर। अनि त्यो जब तपाईँहरू देश छोडेर अब 1992मा देश छोडेर हिँड्नुभयो नि, त्यतिखेर चाहिँ के गर्नुभयो? ती गाईबस्तुहरू छोडेर आउनुभयो कि बेचेर आउनुभयो?
गाईबस्तुहरू कुनै फुकाएर आयो होला नि अब साथीभाइहरूले चाहिँ, हाम्रा चाहिँ त्यति बेला थिएनन्। अब डढेलो लागेर घर बिग्रेर चाहिँ वस्तु पनि उही खोलमै मरेका पनि थिए हो, गाई जोत्ने गोरुहरू अरे, अनि जोड्नै सकेकै थिएन
ए अनि ए गोठैमा आगो लागि भयो घरैमा?
आगो लागि भएर घरैमा।
ए त्यसरी पनि दुःख झेल्नुभयो उहाँहरू पनि। अनि यता क्याम्पमा आउनुभयो तपाईँहरू अब 1992मा गोल्दापमा आउनुभयो, गोल्दापमा पनि आगो लागि भयो नि होइन?
हजुर। गोल्दामा नि आगो लागि भयो।
तपाईँहरूको चाहिँ केही भएन?
ए हाम्रो नि सबै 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 जल्यो नि। अब राति उँभोदेखि आगो लागेर आएको, निम्छ होला भन्दा भन्दै सामान पनि सारिएन, जम्मै टकटुकै गयो नि। अनि जल्यो जल्यो।
तपाईँको पनि जलो। अनि यसो प्रमाणपत्रहरू, खाता किताबहरू, खानेपिनेहरू सबै जलेर गयो।
सबै जलेर गयो। प्रमाणपत्रहरू पनि अब अलिअलि एउटा एउटा झोलामा परेको अलिअलि आयो, अरू सबै डढी गयो नि।
हजुर। अनि त्यो अवस्थामा तपाईँहरू चाहिँ कहाँ भाग्नुभयो?
हामी चाहिँ अब पारिपट्टि अलिक नजिकै चौरी हो, त्यतैतिर गयौँ हो।
हजुर
अब वारिपट्टि अब सबै धनन आगो लागि गयो, पारी चौरीमा गएर बस्यौँ।
हजुर
अनि खानेकुराहरू पनि थिएन। भोलिपल्टदेखि चाहिँ अनि त्यहाँबाट अलिअलि चौचौहरू यसो चिउराहरू ल्याएर अलिअलि अलिअलि दिए नानीहरूलाई, अब संस्थाहरूले हो,
हजुर। भनेपछि त्यहाँभन्दा अघि पाएको अथवा घरमा भएको सरसामानहरू चाहिँ केही निकाल्न पाउनु भएन?
निकाल्न पाइएन।
मान्छेहरूलाई त केही भएन नि त्यतिखेर?
मान्छेहरूलाई त केही भएन हो, अब सामान चाहिँ निकाल्न पाएनन्।
त्यही टहराहरू सबै डढायो होइन?
सबै डढ्यो सबै।
अनि त्यस पछाडि अनि फेरि नयाँ घरहरू बनाउन कसले सहयोग गर्यो तपाईँहरूलाई चाहिँ?
हामी चौरीमा बस्दा बस्दा अब एक महिना डेढ महिना जस्तो बसियो हो, अब खरानी उडाउँदै।
हजुर।
अनि त्यहाँबाट पछाडि पछाडि चाहिँ अब संस्थाले यसो बाँसहरू दिएर अलिअलि सहयोग गरेर अनि त्यहाँबाट घरहरू बनाउन सुरु गर्यो
त्यही ठाउँमा बनाउनु भयो कि अर्कै ठाउँमा बनाउनु भयो घर?
त्यही ठाउँमा।
त्यही ठाउँमा।
अब अर्को ठाउँमा त अब कहाँ बनाउनु र, बस्ने ठाउँ छैन।
अनि
त्यही सोरसार गरे ओरे हो।
दुःखले जोडेको कपडाहरू, खाटपातहरू थिए होलान्, ती सबै जले होइन?
ए सबै जल्यो सबै।
अनि फेरि जोड्न एकदमै गाह्रो भयो पनि होला।
ए गाह्रो भयो नि अब एउटा एउटा कता कताका संस्थाहरूले अब एउटा एउटा ओढ्नेहरू दिए हो, ओछ्याउनेहरू, त्यस्तैमा दुःख गऱ्यौँ।
हजुर हजुर हजुर। दुःख गर्नुभयो।
हजुर।
अनि त्यस पछाडि कति वर्ष बस्नुभयो र अनि यता क्यानाडा आउनुभयो?
वर्ष त खोइ 2-4 वर्ष बस्यौँ होला हौ। अनि त्यहाँबाट चाहिँ क्यानाडा आयो।
अनि जब त्यो क्यानाडा अथवा अमेरिका जाने, उता अरू अरू विभिन्न देशमा जाने अब हल्लाहरू आए, मान्छेले चाहिँ जाने कि नजाने फर्म भरेर दिनुपर्छ भने, अनि भन्दै गर्दा तपाईँहरूले पनि त फर्म भरेर दिनुभयो होला। अनि के सोचेर चाहिँ अनि हामी पनि जानु पऱ्यो क्यानाडा भनेर क्यानाडा आउनुभयो त?
हामी अब सबै दाजुभाइहरू अमेरिका गएछन्, हामी अमेरिकै जान्छौँ भन्दाखेरि अब हुँदैन, अब अमेरिकाको प्रोसेस सक्यो, अब क्यानाडा जानुपर्छ भन्दाखेरि अनि हामीले क्यानाडाको प्रोसेस गऱ्यौँ हो।
हजुर।
अब काँकरभिट्टा र नेपाल जस्तै होला जस्तो लाग्यो, त्यति बेला चाहिँ भेट हुन्छ होला जस्तो लाग्यो, अहिले भेट गर्न चाहिँ अलिक गाह्रो गाह्रो पो हुँदो रहेछ त।
पानी ट्याङ्की र काँकरभिट्टा जस्तै होइन जस्तो लाग्यो तपाईँलाई?
हजुर, वहाँबाट चाहिँ त्यस्तो लाग्यो, अहिले चाहिँ अलिक टाढै रहेछ।
हजुर हजुर। टाढा त होइन खासै।
पहिला बसेको ठाउँबाट त अब टाढै नै 24 घन्टा लाग्थ्यो अब गाडीमै हो।
हजुर। यता आउन युनाइटेड स्टेट आउनको लागि 24 घन्टा लाग्छ तपाईँको ठाउँदेखि चाहिँ, पहिलेको ठाउँदेखि चाहिँ।
यता अहिले हामी बसेको ठाउँमा आइपुग्नु। हजुर, पहिलेको ठाउँदेखि चाहिँ अहिले हामी भर्खर बसेको ठाउँमा, बसिसकेको ठाउँमा चाहिँ 24 घन्टा लाग्छ अब गाडीमा आउँदा चाहिँ हो।
हजुर। अनि अहिले चाहिँ क्यानाडाको कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू?
अहिले चाहिँ क्यानाडाको यो टोरन्टोको छेउ भन्छ हो, विन्डसर भन्छ, विन्डसर।
हजुर। ए ए ए अनि हजुरहरू कतिजना बस्नुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ अब छोरो अब फाल्टै बसेको छ, एउटा छोरो हो, दुई भाइ छोरामा, अनि ती तिनजना भएर बसेका छौँ।
दुई। हजुर।
छोराबुहारी अब एउटा घर किनेर बसेका छन् फाल्टै, हामी अहिले फाल्टै बसेका छौँ।
ए ए अनि
फाल्टै हामी चाहिँ टाउन हाउसमा बसेका छौँ।
हजुर हजुर। अनि भने
अब बिस्तारै किन्नुपर्छ होला भन्दैछन् हो।
हजुर। अनि तपाईँहरू क्यानाडामा आउनु भएको चाहिँ कति भयो, कति वर्ष भयो?
हामी क्यानाडामा आएको त थुप्रै भयो नि, 2009 16 जुलाई 16मा आइपुगेको हामी क्यानाडा चाहिँ हो।
2016मा हो कि
2016 जुलाई 16।
होइन? 2000 कति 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 तपाईँ मलाई वर्ष भन्नु न, तपाईँले भुल्नुभयो होला, किनभने 2016मा त 2016 भनेको त भन्दा अहिले 7 वर्ष मात्रै भएर तपाईँ क्यानाडामा आउनुभएको
ए हामी आएको त 12-13 वर्षै भइसक्यो अहिले।
भनेपछि 2009को जुलाई 16मा आउनुभयो।
ए 2009को भन्न चाहिँ भुलेछु मैले हो।
2009को जुलाई 16मा चाहिँ क्यानाडा आउनुभयो।
क्यानाडा आइयो, दुःख साह्रो पाइयो नि, अब बोली पनि थिएन, नानीहरूले पनि त्यति इङ्ग्लिस अब पढिसकेका थिएन हो।
हजुर हजुर
अब आउने बित्तिकै अब यो साथीभाइहरूसँग आइयो अब टोरन्टो भन्ने ठाउँमा, त्यहाँबाट अब नेपाली नै छन् इन्टरप्रेटर भयो भने, अनि हामी चाहिँ उतै पहिलेबाट चाहिँ माउन्टेन भन्ने ठाउँमा गइयो।
हजुर
अनि साथीहरू यता हेलिफ्याक्स भन्नेमा आउनुभयो।
हजुर।
अनि कुरो बुझिँदैन, अब खानेकुरा त राखेको छ, कफीहरू सबै त्यहाँ टेबलमा ल्याएर हो, त्यो अब चुलोहरू पनि चलाउन जानिएन। अनि त्यतिकै बस्यो बस्यो गऱ्यो।
पहिले सुरुमा जान्दैन, पानीहरू चलाउन पनि जान्नु भएन होला कि जान्नुभयो पानी?
अनि त्यहाँ जानिएन नि अब पहिलाबाट आउने बित्तिकै त हो, सिकाउने मान्छे इन्टरप्रेटर पनि थिएन पहिला बसेको ठाउँमा हो।
हजुर हजुर
अनि 2 दिन चाहिँ त्यहाँ बस्यो माउन्टेन भन्ने ठाउँमा।
हजुर
अनि त्यहाँदेखि चाहिँ अब छैन, अब खानेकुरा चिनिएन, नानीहरूले पनि अब इङ्ग्लिस त्यति राम्रो मजा आएन हो, बोल्न सकेनन्।
हजुर
त्यहाँदेखि चाहिँ फेरि सरो भएर चाहिँ अनि यहाँ हेलिफ्याक्स भन्नेमा साथीभाइहरू थिए, इन्टरप्रेटर पनि रहेछन् नेपाली त्यहाँनिर चाहिँ हो।
हजुर।
अनि संस्थाले त्यहाँबाट कन्ट्याक्ट गरेर यता सर्यौँ।
भनेपछि
हामी त 3 ठाउँ पो भइसक्यो सरेको पनि,
क्यानाडामा पहिले सुरु सुरुमा आउँदाखेरि त्यतिखेर पनि धेरै दुःख पाउनुभयो।
धेरै दुःख पाइयो, बोली पनि बिकेन हो।
हजुर।
अनि खानेकुरा नि
केही सबै नयाँ कुराहरू अनि साना साना कुराहरू पनि जानिँदैन थियो होइन?
जानिएन,
म त आगो फुक्ने बानी, यहाँ आगो फुक्नु पर्दैन थियो, यसो एउटा स्विच घुमाउनु पर्थ्यो, त्यो पनि जानिँदैन थियो होइन?
जानिँदैन थियो। अब सिकाउने इन्टरप्रेटर भए त सिकिने रहेछ, इन्टरप्रेटर पनि रहेनछन् त्यो ठाउँमा चाहिँ।
हजुर हजुर
अनि 2 दिन त्यहाँ बसेर यता सर्यौँ हेलिफ्याक्स भन्ने ठाउँमा, त्यहाँ चाहिँ इन्टरप्रेटरहरू थियो, अलि राम्रै भयो त्यहाँनिर चाहिँ।
हजुर हजुर। अनि नेपालको भद्रपुरबाट चाहिँ प्लेनमा चढ्नुभयो
भद्रपुरबाट चाहिँ प्लेनमा चढ्यो, काठमाडौँ आइयो,
अनि काठमाडौँ आउनुभयो होला, अनि त्यहाँदेखि चाहिँ फेरि यता आउनुभयो।
अनि फेरि यता आउनु
अनि त्यसरी जीवनमा सबैभन्दा पहिलोचोटि चढ्नु भएको होला नि प्लेनमा त?
हो। त सबैभन्दा पहिलाबाट चाहिँ अब भद्रपुरबाट चाहिँ काठमाडौँ आइयो।
अनि त्यतिखेर त सानो प्लेन पनि थियो, डराउनु भएन?
सानो प्लेन डर लाग्यो नि अब हो, कति डर लाग्यो डर लाग्यो, अब साह्रै हल्लिँदो रहेछ, हे भगवान् कता लाने हो जस्तो लाग्यो।
हजुर।
अब कोही दाजुभाइहरू पहिलाबाट अगाडि नै अमेरिका आउनुभएको थियो, कोही चाहिँ उहीँ हुनुहुन्थ्यो हो।
हजुर
अनि नेपालमा आएर बिदा गर्दाखेरि अनि काठमाडौँ आइसक्दाखेरि लु फोन गर्दाखेरि फोनमा बोल्नैमा म त ठुलो स्वर गरेर रुन मन लाग्यो हो,
हजुर। अनि नानीहरू डराएन प्लेनमा?
डर आयो नानीहरू पनि।
नानीहरू तर काठमाडौँदेखि यता त त्यति साह्रो डर भएन होला।
त्यति साह्रो हल्ला डर चाहिँ लागेन र पनि लाग्यो अलिअलि, अब के गर्नु।
अनि काठमाडौँदेखि हिँडेको 2 दिनमा ल्याइपुर्यायो कि एकै दिन ल्याइपुर्यायो क्यानाडा?
2 दिनमा।
2 दिनमा।
हजुर, त्यो काठमाडौँबाट हिँडेको दिन चाहिँ बराई भन्ने ठाउँमा आएर बस्यो हो।
हजुर।
अनि बराई भन्ने ठाउँमा आएर बस्यौँ रातभरि। त्यहाँदेखि चाहिँ यता टोरन्टो ल्याउँदो रहेछ, ए लन्डन हो कि के अरे
हजुर हजुर। अँ, त्यस्तातिर ल्याउँछ, गाउँघरतिर ल्याउँछ नि।
त्यता ल्याउँदो रहेछ। अनि त्यहाँदेखि साथीहरू पनि छुट्टे, अनि आफू आफू पो हिँड्न थाल्यो हो।
अनि इन्टर अनि चाहिँ क्यानाडामा आउनुभयो। अनि एयरपोर्टदेखि चाहिँ कसले लग्यो तपाईँहरूलाई त्यो एपार्टमेन्ट भएको ठाउँमा चाहिँ?
एयरपोर्टदेखि चाहिँ एउटा संस्था, अब गोरे संस्था हुँदो रहेछन् हो,
अँ, तिनीहरूले आएर लगे?
तिनीहरूले आएर लगे।
भाषा बुझ्नु छैन केही पनि।
भाषा बुझ्नु छैन, अब हाम्रा आँखा पनि देख्दैन थियो हो।
अँ।
अनि खुट्टो समाउँदै समाउँदै लु यहाँ टेक यहाँ टेक भन्दै अब खुड्किलामा त्यो घरमा लगेर अब बिसाउन लगायो। भरे यसो हेर्दाखेरि अब त्यहाँ संस्थाले ल्याउँदै त्यहाँ मान्छेहरू राख्ने ठाउँ रहेछ हो। खानेकुराहरू एप्पल हेर्दो रहेछ त अब कहिले नखाएको चिसो दुध एउटा भुकेर अलिकति चिसो दुध दिइरहेको थियो, त्यही खाएर सुत्यो। रातभरि कुही फत्केर म त झन्डै पो मरेँ।
अनि नानीहरू पनि साना, तपाईँ पनि इङ्ग्लिस नबोल्ने होइन, अब श्रीमानले पनि आँखा देख्नुहुन्न थियो त्यतिखेर, अनि नेपाली पनि छैनन्,
त्यही त, नेपाली पनि छैनन्,
यस्ता त्यहाँ सहयोग गर्न आएका इङ्ग्लिस बोल्छन् होइन, एकदमै दुःख भयो, आत्तिनु भएन?
इङ्ग्लिस बोल्छन्, एकदमै दुःख भयो। आत्तिउने अब कोही मरिने रहेछ अब यतिकै, अब कता मेरो त नानी त अब लु जहाँ जहाँ पुगिन्छ त्यतै जाने हो, म चाहिँ अब कता जाने तिमीहरू भन्न थाल्यो एउटा नानीले चाहिँ हो।
अँ।
म चाहिँ उतै नेपालै जान्छु भनेर अब रुन थाल्यो।
अँ।
रोएको देखेर चाहिँ त्यहाँबाट यता बसेँ सरेर, त्यो संस्थाले यता सारिदियो।
ए ए ए ए, त्यही संस्थाले चाहिँ अनि त्यो रोएको देखेर चाहिँ अनि बरु यिनीहरूलाई नेपालीहरू भएकै ठाउँमा पुर्याउनुपर्छ भनेर चाहिँ अनि नेपाली भएकै ठाउँमा ल्याइदियो।
नेपाली भाइतिर ल्याइदियो।
एक दुई दिन त्यहाँ राखेर ल्याइदियो कि त्यतिखेरै तत्कालै साह्रो?
तत्कालै साह्रो भन्दा पनि हुन्छ। अब 2 दिन चाहिँ बस्यौँ, अनि बसमा आयौँ।
हजुर। अनि
3 घन्टा लाग्दछ त्यो माउन्टेन भन्ने ठाउँबाट हेलिफेक्स आइपुग्न हो। पहिला आएका साथीहरू थियो त्यहाँनिर, अनि उनीहरू चाहिँ त्यो बस स्टेसनमा चाहिँ लिन, लास्टको बस स्टेसनमा चाहिँ अनि त्यहाँ ओर्लिनु भनेको थियो हो इन्टरप्रेटरहरूले त्यो फोनबाट।
हजुर।
अनि त्यहाँ लास्टमा चाहिँ अनि त्यहाँ गएर हामी बस्दाखेरि अनि साथीहरू गयो लिन।
ए अनि त्यस पछाडि चाहिँ साथीहरू पनि भए, अनि त्यहाँदेखि ती मसिना मसिना कुराहरू सिक्नुभयो, जान्नुभयो होइन, अलि सहज हुँदै आयो।
जान्ने हो, अलिक सहज हुँदै आयो। अलिक स्कुल पनि गयो जान चाहिँ, तर कोही नहुनाले गर्दा मलाई चाहिँ साह्रै मन परेर आउँथ्यो हो। स्कुल पढ्न पनि आएन। अब त्यो खालि मनमा कुरा खेलेपछि अब कता हो के हो मरिनै परेछ कि क्या अब, कुरा पनि बुझिँदैन, एबिसी पनि चिनेको छैन।
हजुर हजुर।
नानीहरूको जस्तो कति बेला पो घर जानु जस्तो भयो पहिले पहिले चाहिँ।
हजुर।
पछाडि पछाडि चाहिँ अलिक मजा मजै भयो स्कुल जान चाहिँ।
हजुर हजुर। भनेपछि स्कुल पनि पढ्नुभयो, कति वर्षसम्म पढ्नुभयो?
ए पढ्यो नि अब 3-4 वर्ष, तर आएन पढ्न पनि हो। एबिसिडी चाहिँ चिन्यो, नाम लेख्न चाहिँ जान्यो।
ए ए, त्यो पनि ठुलो उपलब्धि हो नि, एबिसिडी जान्नु अनि नाम लेख्न जान्नु, अनि बजारतिर गएर के के किनेर ल्याउन सक्ने पनि हुनुभयो होला,
त्यही जान्नु बजारतिर गएर ल्याउन चाहिँ सक्ने भयो अलिअलि।
अनि सानातिना कुराहरू बुझ्न पनि सक्नुभयो होला।
सानातिना अब आइज यता आइज उता जा भनेको चाहिँ अलिअलि बुझ्न पनि थाल्यो हो।
हजुर हजुर। अनि भनेपछि अहिले त सहज छ, अहिले त खुसी हुनुहुन्छ नि?
अहिले त खुसी नै छौँ।
खुसी हुनुहुन्छ। अनि भनेपछि क्यानाडामा आएर कामसाम त गर्नु भएन, त्यही 3-4 वर्ष पढ्नुभयो, त्यही कुराहरू सिक्नुभयो, घरका सानातिना कुराहरू जान्नुभयो होइन।
हजुर,
अनि अरू के गर्नुभयो घर यहाँ क्यानाडामा चाहिँ?
क्यानाडामा त्यही स्कुल गयो, भोलिन्टियर गरेँ मैले 1-2 महिना हो स्कुलमा।
भोलिन्टियर सर्भिस पनि गर्नुभयो स्कुलमा?
स्कुलमा गरेँ त,
ए, राम्रो गर्नुभएछ, राम्रो गर्नुभएछ।
भोलिन्टियर गरेँ। अब र पनि अब कुरा बुझिँदैन थियो, यसो हातका सानले भए पनि केटाकेटीले अब खानेकुरा यसो ब्रेकफास्ट बनाउनको लागि यस्तो दे भन्दै आउँथ्यो होइन, त्यो यसो तताहरू बाँड्न गरेँ मैले, भोलिन्टियर गरेँ।
ए ए ए, एकदम राम्रो गर्नुभएछ।
हजुर, अब काम गर्न चाहिँ सकिनँ, अब कुरा पनि बुझिँदैन थियो त्यति साह्रो हो।
हजुर हजुर।
काममा जान चाहिँ सकिनँ पनि। अब अहिले चाहिँ मेरो भन्नुहुन्छ नि यो खुट्टो दुख्ने बिराम निस्किएर काम त गर्थेँ होला अलिअलि, त्यही भएर चाहिँ अहिले काममा जान सकिनँ म।
ए अनि भनेपछि अब तपाईँको श्रीमानले पनि आँखा देख्नुहुन्न, नदेखेपछि भनेको घरमै बस्नुपर्छ, उहाँलाई चाहिँ रेखदेख कसले गर्छ?
रेखदेख त अब आफैले गर्नु पर्यो।
आफूले गर्नुभयो, संस्थाले दिन्छ होला नि त त्यो डिसेबिलिटी?
डिसेबिलिटीलाई दिँदैछन्।
ए ए, भनेपछि खाना लाउन ओर्न सबै थोक गर्न पुगिराखेको छ।
खाना लाउन पुग्दैछ, यसो घर भाडाहरू तिर्न ओर्न नानीले काम गर्दैछ हो, त्यहीँ यसो थपथप गरेर अनि तिरो भरो गर्छौँ।
हजुर। ए ए, भनेपछि उता झापा नेपालमा भन्दा यहाँ केही सहज, केही राम्रो छ होइन?
केही राम्रो छ झापा नेपालमा भन्दा अहिले।
खुसी नै हुनुहुन्छ नि?
खुसी नै छ।
अनि अब तपाईँ हामी भुटान, नेपाल हुँदै हुँदै अब अहिले क्यानाडामा आइपुगेका छौँ। कुन ठाउँ राम्रो रहेछ, नेपाल, भुटान अनि क्यानाडा?
क्यानाडा अब नेपाल पनि अब राम्रै हो हुन चाहिँ हो, तर गर्मी पनि बेसी हुने।
हजुर
क्यानाडा अब अहिले पहिले बसेको ठाउँमा राम्रो थियो हामीलाई, हेलिफ्याक्स भन्ने ठाउँमा।
हजुर
अनि त्यहाँदेखि अब साह्रो एक्लो भयो, जम्मै बसे मात्रै सर्न थालेँ। अनि त्यहाँबाट अब पछाडि पछाडि यसो हामीहरू नेपालीको त अब कल्चर चाहिँदो रहेछ हो, यसो बाहुनहरू पनि छैनन् भनेर अनि यता सर्यौँ हामी अहिले विन्डसर भन्ने ठाउँमा।
हजुर हजुर। त्यहाँ चाहिँ अब धेरै छन् नेपालीहरू?
अलिअलि छन् नेपालीहरू, अलि यसो बाहुनहरू पनि अब यसो मर्दा पर्दा चाहिँदो रहेछ हो।
हजुर हजुर। त्यहाँ चाहिँ हुनुहुन्छ उहाँहरू?
अनि त्यही त्यहाँ चाहिँ हुनुहुन्छ।
भनेपछि बेला बेला पूजापाठहरू गर्न ओर्न भ्याउनुहुन्छ?
पूजापाठ अब गर्नु पऱ्यो नि।
धामी झाँक्री पनि लाउनुहुन्छ अहिले पनि?
धामी झाँक्री चाहिँ लगाइएको छैन, यसो आतेपाते अब यसो गरजापहरू बेला बखत गर्न लगाइन्छ अब यसो पण्डितहरू बोलाएर।
हजुर हजुर। होइन, अब हाम्रो परम्परा हो, रीतिरिवाज हो, गर्नुपर्छ, मान्नुपर्छ।
हजुर,
हामीले गरेनौँ भने हाम्रा छोराछोरीले पनि गर्दैनन् होइन?
त्यही त अब यसो श्राद्धहरू अब गर्नुपर्छ वर्षमा एकखेप दुईखेप भए पनि हो।
हजुर हजुर।
अनि त्यही कारणले बस्ने सर्नु पऱ्यो। अब बाहुनको अलिक खाँचो भएर पण्डितहरू नभए हुनाले।
भनेपछि भुटान नेपालभन्दा क्यानाडै राम्रो छ होइन त?
क्यानाडा राम्रो छ अहिले।
अनि क्यानाडाको सिटिजन पनि थापिसक्नुभयो कि थाप्नु भएकै छैन?
थापिसकेँ क्यानाडाको। एउटा नानीले चाहिँ थापेको छैन, अरूले उसले चाहिँ अलिक लेभल पुर्याउनु नसकेर उसले चाहिँ थापेको छैन अहिले हो।
भनेपछि अब तपाईँ क्यानेडियन बन्नुभयो।
क्यानाडियन भयो, 12-13 वर्षै भयो नि क्यानाडा बसेको
बसेको त्यत्रो पनि भयो, अनि त्यहाँको सिटिजन नागरिक पनि बन्नुभयो।
भयो, नागरिक पनि बनियो,
अनि भनेपछि तपाईँको श्रीमानको पनि भयो।
सबैको भयो।
एकदमै राम्रो, एकदमै राम्रो। हुन्छ त, तपाईँको विगत वर्तमान हामीले बुझ्न पायौँ। तपाईँले मलाई समय दिनुभयो, एकदमै खुसी लागेको छ।
हजुर
म हजुरहरूको यो भिडियो युट्युबमा राख्नेछु, अनि पछि गएर हजुरका नाति पनातिहरूले हेर्नुहुनेछ, उहाँहरूले तपाईँको देहान्त पछि पनि काम लाग्नेछ उहाँहरूलाई होइन?
हजुर
त्यसले गर्दाखेरि यो भिडियोमा मैले बनाएर राखिदिने हो। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।